नारीमाथि हात उठाउनु सर्वथा पाप हो। नारी साधारण हैनन् प्यारे, नारी एक शक्ति हुन्, नारी एक देवी हुन्, नारी एक जननी हुन्, नारी एक माता हुन्। नारी बिन दुनिया चल्दैन। यो दुनिया चलिरहेको छ, यदि दुनियामा नारी छैन भने यो दुनिया चल्दै चल्दैन, सृष्टि नै बन्द हुन्छ। नारीलाई मार्नु, हात उठाउनु पनि महापाप हो। सम्मान करो नारी का, सम्मान करो नारी का, क्योंकि नारी से ही दुनिया चलती है। मर्द भी पैदा होकर उसी नारी के गोद में पलता है। आज पुरुष जो बलको अभिमान घमण्ड गर्दछन् नि, ती पुरुषले पनि नारीको गोदमा, नारीको गर्भबाट जन्म लिएर त्यही नारीको गोदमा उसको पालन भएको हुन्छ, ठुलो भएको हुन्छ। र ठुलो भएर पुरुषार्थ देखाउँछन्, नारीमाथि अत्याचार गर्छन्। सावधान हुनुहोला, यदि हजुरहरू पनि आफ्नो घरमा नारीमाथि अत्याचार गर्नुहुन्छ, नारीलाई रुखो वचन बोल्नुहुन्छ, बाहिरबाट नचाहिने आहार सेवन गरेर घरमा आएर ती घरमा रहने नारीमाथि अत्याचार गर्नुहुन्छ, हात उठाउनुहुन्छ भने हजुरलाई नरकमा पनि जग्गा मिल्नेवाला छैन। नारी महान हुन्। भनिन्छ जुन घरमा नारीको सम्मान हुन्छ त्यो घरमा त महाराज देवता पनि मुस्कुराएर प्रवेश गर्दछन्। यदि घरमा भगवानलाई बोलाउन चाहनुहुन्छ, यदि आफ्नो घरमा भगवानको वास गराउन चाहनुहुन्छ भने केही नगर्नुहोस्। घरमा भएकी छोरी, बुहारी, आमा, दिदी, बहिनी, नन्द भौजाई सबलाई माया गर्नुहोस्, सबलाई प्रेम गर्नुहोस्, सबलाई सम्मान दिनुहोस्। नारीको सम्मान सर्वप्रथम जरुरी छ। यदि हजुरको घरमा तरक्की हुन्छ, लक्ष्मीको आगमन हुन्छ, त केवल नारीको सम्मानले हुन्छ। यदि घरमा चलाउनको लागि नारी छैनन् भने एक दिन हजुरको पत्नी माइके गएको दिन हेर्नुहोला, घरको अवस्था कस्तो हुन्छ? घरको अवस्था बिग्रिएको हुन्छ। रसोई घरमा बर्तन चारैतिर फैलिएको छ, जुठा सिङ्कमा जुठन छ, बासी भोजन फ्रिजमा छ, झाडु नलगाएर घर गन्दा भएको छ, पाहुना आयो भने पनि लाज लाग्ने अवस्था छ। एक दिन घरमा नारी छैनन् भने त्यो घर शमशान घाट जस्तो बन्दछ। और जब नारीको प्रवेश हुन्छ त्यही दिन त्यो घर स्वर्ग जस्तो बन्दछ। म नारीको बहुत सम्मान गर्छु किनकि म पनि नारी हुँ, तर नारीले पनि आफ्नो मर्यादामा बस्न जरुरी छ। हजुर भन्नुहुन्छ मेरो सम्मान होस्, तर हजुरको ड्रेसअप नै यस्तो छ, सम्मान त के नमस्ते गर्न पनि लायक छैन भने फेरि त्यो पनि एउटा नराम्रो कुरा हो। नारी दिदीबहिनीलाई म निवेदन गर्न चाहन्छु, म आदेश गर्दिनँ हजुर, निवेदन गर्छु। हजुर मेरो उमरको हुनुहुन्छ, यो उमर खान, खेल्न, घुम्न खुब मन लाग्छ, अच्छा अच्छा ड्रेसअप गर्न मन लाग्छ, तर हजुर राम्रो लुगा लाउनुहोस्, मर्यादित लगाउनुहोस्। यदि हजुर वास्तवमा सम्मान पाउन चाहनुहुन्छ भने हजुरको लवाज पनि राम्रो हुनुपर्छ। बजाउनुहोस्, जोरदार बजाउनुहोस्।